स्वागत छ। प्रत्यक्ष फेसबुक पेज लाइभ मार्फत जोडिनुभएका र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टसम्म स्वागत गर्न चाहन्छु र विशेष गरेर एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय रेगुलर क्लास र फिडब्याक क्लास दुवै माध्यमबाट जोडिसकेको छु र रेगुलर क्लास अन्तर्गत भौतिक माध्यम र यसै गरेर चाहिँ अनलाइन दुवै तपाईँहरूको चाहिँ क्लासहरू भइरहेको छ। यदि तपाईँहरू पनि लोकसेवाको तयारी गरिरहनु भएको छ, नासु खरदार अफिसरको भने विभिन्न पत्रको विषय विज्ञ प्रशिक्षकहरूबाट एम्बिसन गुरुमा अनलाइन र यसै गरेर भौतिक दुवै माध्यमबाट कक्षा सञ्चालन भइरहेको छ। र यसै गरेर चाहिँ विशेष गरेर बेलुका 9:15 बजेको समयमा तपाईँहरूको हरेक दिन एम्बिसन गुरुको अनलाइन प्लेटफर्म मार्फत म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय जोडिने गर्दछु। तपाईँहरू पनि जोडिनुहोस्, यसको भरपुर मात्रामा लाभ लिनुहोस्, यसको भरपुर मात्रामा सदुपयोग गर्नुहोस्। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, यसै गरेर सार्वजनिक संस्थान लगायत विभिन्न तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ र जिके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जिकेको अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिएर यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ। अबको केही बेरमा GK feedback session for all, GK सबैका लागि म तपाईँहरूलाई सुरु गर्ने नै छु र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, यसलाई अरू साथीहरूलाई पनि सेयर गरौँ, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ र प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू पनि छन्। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जिके छ भने तपाईँहरू पनि जोडिनुहोस्। हरेक दिन बेलुका 9:15 बजेको समयमा निःशुल्क हुन्छ। जिके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया नै थाहा नपाउनु भएको र पहिलो पटक जिके पढिरहनुभएका साथीहरूलाई पनि विगतमा धेरैजना साथीहरू लाभान्वित हुनुभएको छ, प्रभावित हुनुभएको छ। र यसै गरेर चाहिँ एक लेभलको तयारी पुगिसक्नुभएका साथीहरूले पनि विगतमा विभिन्न लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरैजना साथीहरू प्रभावित हुनुभएको फिडब्याक सेसन हो। यो कुरा मैले साथीहरूलाई जानकारी दिलाएँ र अबको केही बेरमा म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन सुरु गर्छु र साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, गुड इभिनिङ है। र अबको केही बेरमा सम्पूर्ण साथीहरूलाई चाहिँ मैले स्वागत गर्दै र व्यापक रूपमा चाहिँ मैले स्वागत गरेँ र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो होइन। तपाईँहरूले चाहिँ स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र हरेक दिन बेलुका 9:15 बजेको समयमा यो फिडब्याक सेसन हुने गर्दछ है। र तपाईँहरू पनि जोडिन पर्यो र तपाईँहरूले पनि यसको चाहिँ भरपुर मात्रामा लाभ लिने, यसको सदुपयोग गर्ने। प्रश्नहरू एकदमै आधिकारिक छन्। र नमस्ते नमस्ते एभ्रिवान, सबैजना साथीहरूलाई स्वागत छ है, सबैजना साथीहरूलाई स्वागत छ। ल सर, आफ्नो कार्यलाई निरन्तरता लगाउनुहोस्, एक दुईजनाको आलोचना गर्दैमा होइन। त्यो कुरा यस्तो हो साथीहरू, मेरो चाहिँ के कुरा क्लियर हो भने म चाहिँ यो अगाडिका अग्रज जति पनि टिचरहरू हुनुहुन्छ, म चाहिँ बारम्बार पहिलेदेखि भन्दै गरेको भनेको अग्रज सरहरू, हामीभन्दा अघिल्लो पुस्ताको सरहरूलाई एकदमै सम्मान छ, सबैलाई सम्मान छ। तर दोस्रो पुस्ताको जुन गरिरहेको मानिसले मिहिनेत गरिरहेको छ त्यसलाई चाहिँ स्वीकार दिनु होला भन्ने चाहिँ छ। मैले कतै पनि, तपाईँहरूलाई थाहा छ यत्रो साथीहरू हुनुहुन्छ रेगुलर क्लासमा जोइन गरिरहनुभएका, अरू चाहिँ लाइभमा जोइन गरिरहनुभएका साथीहरू, कहिल्यै पनि म चाहिँ जिके किङ हो, मलाई सबै जिके आउँछ भनेर कहिल्यै पनि मेन्सन गरेको छैन, नेभर। र कतिपय साथीहरूले चाहिँ माया गरेर जिके किङ सर भनिदिनुहुन्छ, त्यो मैले आफूलाई गरेको ट्याग होइन, त्यो चाहिँ माया दिएर चाहिँ गरेको हो। अहिले अब विराटनगर किङ्सले चाहिँ आफ्नो विराटनगर किङ्स भनेर नाममा चाहिँ राखेको छ एनपिएलमा, अरू टिमहरूले चाहिँ विराटनगर किङ्सले चाहिँ उसले चाहिँ किङ्स राख्यो, त्यही भएर उसले चाहिँ राम्रो गेम खेल्यो भनेर अरूले आलोचना गरेर हुन्छ। मुख्य कुरा भनेको चाहे मलाई चाहे अरू सरलाई चाहिँ जसलाई पनि यदि आलोचना चाहिँ नगरौँ, आफ्नो काम चाहिँ राम्रो गर्ने हो भने मैले त सबै सरहरूलाई के भनेको छु भने निःशुल्क प्रदान गरौँ। यसरी विद्यार्थीहरूलाई फिडब्याक दिँदै गर्दाखेरि दुई चारवटा भए पनि विद्यार्थीहरूलाई सिकिन्छ, विद्यार्थीहरूले सिक्ने अवसर पाउँछ। योभन्दा अगाडि पनि विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा यो जिके फिडब्याक सेसनले धेरैलाई राहत मिलेको छ। अस्ति भर्खरै भएको प्री टेस्टको इक्जाममा पनि कति सेटहरू निःशुल्क प्रदान गरियो, कति फिडब्याकहरू निःशुल्क प्रदान गरियो। तर 5 मिनट पनि बोल्दाखेरि पैसा लिने टिचरहरूले चाहिँ अरूलाई बाहिर आलोचना गरिरहेछ। देखाउनु त पर्यो, कसरी अटेन्सन जित्ने त स्टुडेन्टहरूको, कसरी सेयर गर्छ स्टुडेन्टले, स्टुडेन्टलाई त त्यही रमाइलो लाग्छ नि, अटेन्सन दिन खोज्छ स्टुडेन्टले, त्यही चाहिँ राम्रो लागेको छ, त्यही सेयर गरेको छ, उसलाई खुसी लागिरहेछ र विद्यार्थी माझ पुगिरहेछ। सरहरूलाई म के रिक्वेस्ट गर्छु भने आलोचना गरे जो इटिसी, मैले पनि कसैको नाम लिएको छैन है, मैले पनि इटिसी जुनसुकै सरले पनि के चाहिँ गर्यो भने आफ्नो काममा फोकस गर्नुहोस्, आफ्नो पढाइमा फोकस गर्नुहोस् र सहजीकरण गर्नुहोस् विद्यार्थीहरूलाई र अरूभन्दा कसरी बेस्ट दिने भन्ने तरिकाले लाग्यो आउनुहोस्, यसरी फिडब्याक दिनुहोस् डेली, मैले तपाईँको सेयर गरिदिन्छु। सबै सरलाई मैले यो चाहिँ साथी आग्रह भयो, तर चाहिँ दिँदाखेरि 5 मिनट बोल्दाखेरि चाहिँ पैसा लाने अनि अरू चाहिँ जसरी फ्री कन्टेन्ट दिने टिचरहरूलाई चाहिँ यसरी आलोचना गर्दै गर्दाखेरि अलिकति चाहिँ यो कता कता चाहिँ नराम्रो देखिएको कि राम्रो देखिएको होइन कि भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ त्यो बुझ्न पर्यो। यो अटेन्सन लिनका लागि चाहिँ अहिले यो भाइरलको जमानामा जे पनि बोलिदिरहेछ सोसियल मिडियामा, यो कुरालाई चाहिँ सबै कुराले मनन गर्नु होला। यो कुरा चाहिँ कसैलाई पनि क्षम्य हुँदैन क्या साथीहरू, किनकि मलाई यति धेरै मेन्सन आयो, यति धेरै चाहिँ सेयर गर्नु भएको छ साथीहरूले होइन, त्यो कुरा देख्दाखेरि त मलाई त रमाइलो लाग्दैन, किनकि मैले आफ्नो जीके विधामा त मैले मिहिनेत गरिरहेको छु नि, एउटा रेस्ट गर्ने टाइममा पनि समय व्यवस्थापन गरेर यसरी चाहिँ मिहिनेत गर्दै गर्दाखेरि मलाई त कसैले त्यसमा नभएको कुरामा आलोचना गरेको कसैलाई पनि क्षम्य हुँदैन, किनकि अरू त्यो बाहिरी कुरा हो, मेरो पर्सनल कुरा, मेरो के कुरा चाहिँ त्यो बाहिरी कुरा हो नि, तर मैले पढाउने कुरामा एज अ जीके टिचरको रूपमा त मैले आफ्नो 100% इफोर्ट दिएको छ नि त साथीहरू होइन। त्यो कारणले गर्दाखेरि म सबै सरलाई के आग्रह गर्छु भने भोलिबाट मैले सबै सरलाई चाहिँ जो जसले फिडब्याक गर्छ मैले सेयर गरिदिन्छु, यो यो सरकोमा जानुहोस् भनेर भनिदिन्छु। तर चाहिँ के गर्नु पर्यो भने फिडब्याक दिनुहोस्, निःशुल्क रूपमा विद्यार्थीहरूमाझ पुग्नुहोस्। 5 मिनट चाहिँ क्लास दिँदै गर्दाखेरि चाहिँ पैसा लिने अनि त्यसपछि अरूलाई चाहिँ आलोचना गर्ने, त्यो कुरा चाहिँ बन्द गर्नु साथीहरू है। ल त्यो कुरा चाहिँ त्यस्तो छ। अरू कुराहरू अब तपाईँहरूले चाहिँ बुझि नै सक्नु भएको छ, मैले धेरै भनिनँ, मैले कसैको पनि सरको नाम तोकेको छैन, सबै सरले निःशुल्क रूपमा विद्यार्थीहरूलाई दिउँ होइन, कुरा त्यही हो। ल अब मैले चाहिँ यसमा धेरै कुरा चाहिँ गरिनँ र अब चाहिँ मैले फिडब्याकतिर लागेँ आज होइन। ल सबैजना साथीहरूलाई स्वागत छ है त। ल ल व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ साथीहरू, अरू कुराहरू त्यस्तै हो होइन। अब कुरा चाहिँ आफूले मिहिनेत गर्ने हो, तपाईँहरूले मन पराइदिनु भएको छ, मेरो लागि त्यही नै ठुलो कुरा हो है। तपाईँले माया गर्नुभएको छ, तपाईँले मन पराइदिनु भएको छ, त्यो कारणले गर्दाखेरि त्यही नै मेरो लागि ठुलो कुरा हुन्छ। अब आलोचना चाहिँ यस्तो हो साथीहरू, आलोचना चाहिँ आउँछ सबैलाई, किनकि आलोचना आउनुपर्छ। आलोचना चाहिँ कस्तोमा गरिन्छ भने जस्तै मानौ फल भएको रुखमा नै ढुङ्गा हान्ने हो नि त, मान्छेले फल नभएको रुखमा त ढुङ्गा हान्दैन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मैले पनि कसैको नाम तोकेको छैन है, फेरि मैले पनि कुनै पनि सरको नाम तोकेको छ त, कुनै पनि सरको नाम तोकेको छैन, मैले सबै सरलाई आग्रह गरे हो है। ल सबै सरलाई आग्रह गरे हो, मैले पनि कुनै सरको नाम तोकेको छैन फेरि है। फेरि सरले चाहिँ नाम तोक्नु भएको थिएन भन्नु होला कतिपय साथीले, मैले पनि कसैको नाम तोकेको छैन यहाँ। मैले चाहिँ के भनेको सबैलाई आग्रह हो यो चाहिँ मेरो तर्फबाट सबैजनालाई आग्रह हो यो है। ल ओके, सबैजना साथीहरूलाई स्वागत छ आजको सेसनमा। नमस्ते एभ्रिवान है। आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल हेर्नुहोस् त, तपाईँहरूलाई चाहिँ आजको लागि पहिलो नम्बर प्रश्न चाहिँ यहाँ के भनेको छ भने आजको लागि पहिलो नम्बर प्रश्न, काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हो भनेर चारवटा विकल्प दिएको छ र विकल्पमा तपाईँहरूलाई चाहिँ विश्वजित मल्ल, लक्ष्मी नरसिंह मल्ल, रणजित मल्ल, जगत प्रकाश मल्ल। काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हो त? विश्वजित मल्ल, लक्ष्मी नरसिंह मल्ल, रणजित मल्ल र जगत प्रकाश मल्ल गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा को हुन्? विश्वजित मल्ल, लक्ष्मी नरसिंह मल्ल, जगत प्रकाश मल्ल, रणजित मल्ल। र हामी आजको लागि पहिलो नम्बर प्रश्नमा छौँ र मिलाउनै पर्ने प्रश्न है। काष्ठमण्डप भनेको चाहिँ के हो त? सबैभन्दा सुरुमा इतिहासमा हामीले काष्ठमण्डपलाई व्याख्या गर्दाखेरि कसरी चिन्छौँ भन्ने कुरा साथीहरूले त्यो बुझ्न पर्यो। काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन् भनेको छ। काष्ठमण्डप भनेको काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर भनेको काष्ठमण्डप है। काष्ठमण्डप भनेको काठबाट बनेको नेपालको सबैभन्दा ठुलो मन्दिर भनेको काष्ठमण्डप हो। सबैभन्दा ठुलो मन्दिर कुन हो भनेर तपाईँहरूलाई सोध्यो भने काठबाट बनेको सबभन्दा ठुलो मन्दिर भनेको काष्ठमण्डप। र यो काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन् भनेर सोधेको छ। नेपालको इतिहासमा बहुला राजाको उपनामले चिनिने लक्ष्मी नरसिंह मल्ललाई हामी के भन्छौँ?
काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा भनेर भन्छौँ। र यसै गरेर के बुझ्न पर्यो भने यो काष्ठमण्डपलाई हामी अर्को के पनि भन्छौँ त मरुसत्तल। मरुसत्तल काठबाट बनेको कारणले गर्दा, यो एक्लै मरुसत्तल काठबाट बनेको कारणले गर्दा यसलाई के उपनामले चिनिन्छ भनेर सोधेपछि एउटै सिङ्गो काठबाट बनेको कारणले गर्दा हामी यसलाई मरुसत्तल भन्छौँ। र काठबाट बनेको सबैभन्दा ठुलो मन्दिर हो काष्ठमण्डप। र काष्ठमण्डपको निर्माण गर्ने राजा को हो भनेको छ इतिहासमा बौला राजाको उपनामले चिनिने लक्ष्मी नरसिंह मल्ल अथवा प्रताप मल्लका बुवा लक्ष्मी नरसिंह मल्लले काष्ठमण्डपको निर्माण गरेका थिए। Laxmi Narasimha Malla is the correct answer. ल, लक्ष्मी नरसिंह मल्ल भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, पहिलो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 272 many participant have give the correct answer. Congratulation to all. काष्ठमण्डपको निर्माण गर्ने मल्ल राजा लक्ष्मी नरसिंह मल्ल हुन् है। र आजको लागि दोस्रो नम्बर प्रश्नतिर लागौँ। नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धिको अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? Option number 1 Sher Bahadur Deuba, option number 2 Matrika Prasad Koirala, option number 3 BP Koirala, option number 4 Girija Prasad Koirala. हेर्नुहोस् त प्रश्नले के भन्यो, नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? शेरबहादुर देउबा, मातृका प्रसाद कोइराला, यसै गरेर चाहिँ BP Koirala, option number 4 Girija Prasad Koirala है। नेपालको इतिहासमा संसदद्वारा महाकाली सन्धि अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए? ल भन्नुहोस्, एकदमै महत्त्वपूर्ण प्रश्न। यहाँ धेरैजना साथीहरूले चाहिँ सही नै विकल्प दिनुभएको छ। तपाईँलाई चारवटा विकल्प दिएको छ, हेर्नुहोस् है। तपाईँहरूलाई चाहिँ विकल्पमा मातृका प्रसाद कोइराला भनेको छ, एउटा बीपी कोइराला, शेरबहादुर देउबा भनेको छ। कोशी सम्झौता हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने चाहिँ कोशी सम्झौता हुँदा मातृका प्रसाद कोइराला थिए होइन। नेपालको इतिहासमा नेपाल र भारतबीच भएको प्रमुख सम्झौता अन्तर्गत कोशी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए त? मातृका प्रसाद कोइराला थिए। अनि अर्को तपाईँलाई गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउबा र बीपी कोइराला भन्छ। बीपी कोइराला भनेको गण्डकी सम्झौता, नेपाल र भारतबीच गण्डकी सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने गण्डकी सम्झौता हुँदा बीपी कोइराला थिए। र तपाईँलाई महाकाली सन्धि सम्झौताको कुरा गरेको छ, Sher Bahadur Deuba is the correct answer. बुझिन्छ मैले भनेको कुरा? हेर्नुहोस् त, यदि तपाईँहरूलाई इक्जाममा नेपालको इतिहासमा संसदद्वारा कोशी सम्झौता अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने मातृका प्रसाद कोइराला भन्नुहोस्। इतिहासमा गण्डकी सम्झौता अनुमोदन हुँदा तत्कालीन प्रधानमन्त्री को थिए भनेर सोध्यो भने बीपी कोइराला भन्ने, र महाकाली सन्धिको कुरा गरेको छ Sher Bahadur Deuba is the correct answer है। र शेरबहादुर देउबा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 1 Sher Bahadur Deuba is the correct answer है त। ल, एकसाथ करिब करिब 3000 जना साथीले सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत छ। र तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ? अप्सन नम्बर 1 झापाको लोदावरी, अप्सन नम्बर 2 झापाको धुलाबारी, अप्सन नम्बर 3 झापाको गोदावरी, अप्सन नम्बर 4 झापाको उर्लाबारी है। ल हेर्नुहोस् त, नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ भनेर चारवटा विकल्प दिएको छ है त। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है। अब यो पूर्व पश्चिम उत्तर दक्षिणमा कन्फ्युज हुने साथीहरूले चाहिँ मल्टिपलको चिन्ह बनाएर तपाईँले सम्झिँदा हुन्छ। पूर्वी बिन्दु, पश्चिम बिन्दु, उत्तरी बिन्दु र दक्षिणी बिन्दुको सन्दर्भमा नेपालको भूगोल अन्तर्गत नेपालको दक्षिणी बिन्दुमा रहेको ठाउँ कुन विकल्प सही छ भनेर यहाँ चाहिँ चारवटा विकल्प दियो। झुक्किने साथीहरूले के भनेर सम्झिनु पर्यो भने यसरी मल्टिपलको चिन्ह बनाउने, यो भनेको पूर्वी बिन्दु है, पूर्वी बिन्दु, यो भनेको चाहिँ पश्चिमको बिन्दु, पूर्वी बिन्दु, पश्चिमको बिन्दु, अनि यो भनेको चाहिँ उत्तरमा रहेको बिन्दु र यो भनेको चाहिँ दक्षिणमा रहेको बिन्दु है, दक्षिणमा रहेको बिन्दु हैन। र पूर्वी रहेको बिन्दु भनेको के त? पूर्वीमा रहेको बिन्दु भनेको ताप्लेजुङको लेलेप अथवा ओलाङचुङ गोला भन्छ ल। ताप्लेजुङको लेलेप भनेको छ अथवा ओलाङचुङ गोला चाहिँ लेलेप अथवा तपाईहरुलाई चाहिँ यहाँ के पनि भन्छ त? ओलाङचुङ गोला भनेको छ। ओलाङचुङ गोला है, ओलाङचुङ गोला भनेर भनेको छ, लेलेप अथवा ओलाङचुङ गोला। अनि त्यस्तै गरेर पश्चिम, पश्चिम भनेको चाहिँ कञ्चनपुरको दोधारा, कञ्चनपुरको दोधारा है, कञ्चनपुरको दोधारा, दोधारा भनेको पश्चिम। उत्तरमा भनेको हुम्लाको च्याङ्ला, हुम्लाको च्याङ्ला भनेको नेपालको उत्तरी बिन्दु हो हुम्लाको च्याङ्ला। र यसै गरी तपाईहरुलाई चाहिँ प्रश्नले के भनेको छ हेर्नुहोस् त, नेपालको भूगोल अन्तर्गत दक्षिणी बिन्दु कुन सही छ भनेको छ। यसको सही विकल्प भनेको झापाको लोदावारी है। यसरी चाहिँ पूर्व पश्चिम उत्तर दक्षिणमा कन्फ्युज हुने साथीहरूले यो कुरा ध्यान दिने। नेपालको पूर्वी बिन्दु भनेको ताप्लेजुङको लेलेप, पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा, उत्तरी बिन्दु भनेको हुम्लाको च्याङ्ला, दक्षिणी बिन्दु भनेको झापाको लोदाबारी। झापाको लोदाबारी is the correct answer. र झापाको लोदाबारी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल, एकसाथ करिब करिब 3000 प्लस साथीले सुनिरहनु भएको छ। युट्युब लाइभ मार्फत 1000 प्लस साथीहरू हुनुहुन्छ, फेसबुक लाइभ मार्फत 2000 जना साथीहरू हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई स्वागत छ हैन। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र आफ्नो वालमा चाहिँ सेयर गरेर सुरक्षित साथ राख्नुहोला। हेर्नुहोस् त प्रश्नले के भन्यो, चौथो नम्बर प्रश्न, सार्कको शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजले कहिलेदेखि शासन सुरु गरेका थिए? अङ्ग्रेजले चाहिँ भारतमा कहिलेदेखि शासन सुरु गरे त? अप्सन नम्बर 1 1857देखि, 1847देखि, 1757देखि र 1747देखि। हेर्नुहोस् त, सार्कको शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजले कहिलेदेखि शासन सुरु गरेका थिए भनेर चारवटा विकल्प दिएको छ है। ल ल साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् र फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यो सेसनलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउने है। ल हेर्नुहोस्, हामी आजको लागि चौथो नम्बर प्रश्नमा छौँ र तपाईहरुलाई चाहिँ प्रश्नले के भनेको छ भने सार्कको शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजले कहिलेदेखि शासन सुरु गर्यो? अङ्ग्रेजले कति वर्ष शासन गरेको थियो? सबैजना साथीहरूलाई थाहा छ, 190 वर्ष। यो कुरा बुझ्नुहोस्, भारतमा अङ्ग्रेजले, भारत पनि पहिला अङ्ग्रेज अथवा ब्रिटिसको उपनिवेशमा थियो र 1947सम्म है, 1947सम्म चाहिँ भारतले शासन सुरु गरे। अब कहिलेदेखि गर्यो त? 1757, 1700मा व्यापार गर्ने उद्देश्यले प्रवेश गरेका अङ्ग्रेजले चाहिँ शासन सुरु 1757देखि चाहिँ सुरु भयो र 1947मा चाहिँ भारत स्वतन्त्र भयो र यसरी चाहिँ 1757देखि 1947सम्म करिब 190 वर्ष चाहिँ अङ्ग्रेजले भारतमा शासन गरे। र तपाईहरुलाई सार्कको शक्तिशाली राष्ट्र भारतमा अङ्ग्रेजले कहिलेदेखि शासन सुरु गर्यो भनेको कारणले गर्दा 1757 is the correct answer. 1757देखि भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 1757। ओके, पाँचौँ नम्बर प्रश्न, देहायका सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? Option number 1 Shukra, option number 2 Brihaspati, option number 3 Budh, option number 4 Arun. ल भन्नुहोस् त, देहायका सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो है? ल अब हेर्नुहोस् त, यहाँ तपाईँले बुझ्न पर्ने कुरा भनेको आफ्नो अक्षमा भनेको छ है। सधैँ धेरैजना साथीहरूलाई चाहिँ मैले यो परिभ्रमण गति र परिक्रमण गति, ग्रहहरूले चाहिँ रोटेसनल स्पिड र रिभोल्युसन स्पिड भनेर पढ्नुभयो अथवा परिक्रमण गति र परिभ्रमण गति। ग्रहले आठवटै सौर्यमण्डलमा रहेका आठवटै ग्रहहरूले दुईवटा कामहरू सँगसँगै गरिरहेका हुन्छन्। एउटा काम भनेको आफ्नो अक्षमा घुमिरहेका हुन्छन्, है, अक्षीय गति भयो। र अर्को भनेको सूर्यको कक्षमा अण्डाकार आकारमा घुमिरहेका हुन्छन्, त्यसलाई हामी कक्षीय गति भन्छौँ। र सूर्यको वरिपरि घुम्ने लाग्ने समयलाई जुनसुकै ग्रहको पनि वर्ष भनिन्छ अथवा त्यो 1 इयर हो। र यसै गरी आफ्नो अक्षमा घुम्न लाग्ने समयलाई हामी दिन भन्छौँ अथवा त्यो जुनसुकै ग्रहको पनि 1 डे हो। र प्रश्नले सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह भनेको छ जुपिटर। बृहस्पतिले आफ्नो अक्षमा करिब 9 घन्टा 55 मिनट, एप्रोक्सिमेटली 10 आवरमा चाहिँ 9 घन्टा 55 मिनट है, यो भनेको एप्रोक्सिमेटली 10 घन्टामा चाहिँ के गर्छ बृहस्पतिले चाहिँ आफ्नो अक्षमा घुमिसक्छ। त्यो कारणले गर्दा सबैभन्दा बढी वेगले आफ्नो अक्षमा घुम्ने भनेको जुपिटर बृहस्पति हो। अब कतिपय साथीले बुध पनि भन्नुभएको छ। बुध भनेको सूर्यको वरिपरि सबैभन्दा छिटो घुम्ने ग्रह। बुधले चाहिँ 88 दिनमा नै के गर्न सक्छ? 88 दिनमा नै सूर्यको परिक्रमा गर्न सक्छ। यो भनेको चाहिँ सूर्यको वरिपरि छिटो घुम्ने, हेर्नुहोस् है, सूर्यको वरिपरि छिटो घुम्ने मर्करी, सूर्यको वरिपरि छिटो घुम्ने ग्रह कुन हो भनेर तपाईँलाई सोध्यो भने बुध हो अथवा मर्करी हो। 88 दिनमा चाहिँ सूर्यको वरिपरि चाहिँ घुमेको थियो, घुम्न सक्छ बुधले भने बृहस्पतिले चाहिँ 10 घन्टामा आफ्नो अक्षमा घुम्न सक्छ। यो भनेको चाहिँ डे भयो, फास्ट डे भएको चाहिँ ग्रह भयो। यो भनेको चाहिँ फास्ट इयर भयो है। ल, आफ्नो अक्षमा भनेको कारणले गर्दा बृहस्पति। पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ बृहस्पति हो र बृहस्पति भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने है त। ल, छैटौँ नम्बर प्रश्न, नेपालको इतिहासमा 2037 सालको जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन् भनेको छ है। र विकल्पमा तपाईँहरूलाई सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह, कीर्तिनिधि विष्ट गरेर चारवटा विकल्प दिएको छ। नेपालको इतिहासमा 2037 सालको जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री को हुन् भनेर भनेको छ है। सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, मरिचमान सिंह, कीर्तिनिधि विष्ट। नेपालको इतिहासको जनमत सङ्ग्रह भनेको 2037 सालमा जनमत सङ्ग्रह भएको थियो र अब यसमा चाहिँ कीर्तिनिधि विष्ट र सूर्यबहादुर थापा सन्दर्भमा चाहिँ साथीहरूले दुईटा कुरा बुझ्ने यसमा। ल, एउटा कुरा के हो भने तपाईँहरूले चाहिँ कीर्तिनिधि विष्ट भनेको चाहिँ घोषणापछि राजीनामा दिएका है, जनमत सङ्ग्रह 2037 को घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को हो त? राजीनामा दिने प्रधानमन्त्री भनेको चाहिँ कीर्तिनिधि विष्ट हो, राजीनामा दिने। र यसै गरेर चाहिँ जनमत सङ्ग्रह 2037 सालको जनमत सङ्ग्रह बेलाका प्रधानमन्त्री भनेको छ, बेलाका प्रधानमन्त्री चाहिँ सूर्यबहादुर थापा। घोषणा हुँदाखेरि चाहिँ 36 सालमा घोषणा भयो र कीर्तिनिधि विष्टले राजीनामा दिए र 37 सालमा चाहिँ जनमत सङ्ग्रह भयो। त्यति बेला तत्कालीन प्रधानमन्त्री को थिए त? सूर्यबहादुर थापा थिए। Surya Bahadur Thapa is the correct answer. हामी चाहिँ सूर्यबहादुर थापालाई जनमत सङ्ग्रह 2037 सालको तत्कालीन प्रधानमन्त्री भनेर चिन्छौँ र सूर्यबहादुर थापा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ है त। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि सातौँ नम्बर प्रश्न हेर्नुहोस् त। नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ? अप्सन नम्बर 1 अनुसूची 9, अप्सन नम्बर 2 अनुसूची 8, अप्सन नम्बर 3 अनुसूची 7, अप्सन नम्बर 4 अनुसूची 6। ल भन्नुहोस् त, नेपालको संविधानको कतिौँ अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस्, नेपालको संविधानको कतिौं अनुसूचीमा स्थानीय तहको अधिकारको सूची उल्लेख गरिएको छ भनेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ। अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म तीनवटा तहका, हेर्नुस् है, अनुसूची 5 देखि लगेर अनुसूची 5, 6, 7, 8, 9 योमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहका साझा र एकल अधिकारको सूची उल्लेख गरेको छ भन्ने कुरा तपाईहरुलाई थाहा छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूची, अनुसूची 6 मा प्रदेशको अधिकारको सूची, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा, सङ्घ र प्रदेशको साझा है, सङ्घ र प्रदेशको साझा अधिकारको सूची, अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची, अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूची भनेको अनुसूची 9 मा छ। अब यति मात्रै जानेर भएन, कति त भन्ने कुरा तपाईले जान्नु पर्यो। सङ्घको अधिकारको सूची 35 वटा, प्रदेशको अधिकारको सूची 21 वटा, सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25 वटा, स्थानीय तहको अधिकारको सूची 22 वटा, तीनवटै तहको साझा अधिकारको सूची 15 वटा अनुसूची 9 मा। हेर्नुहोस् त, नेपालको संविधानको अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म सङ्घ, प्रदेश र स्थानीय तहका साझा र यसै गरेर एकल अधिकारको सूची उल्लेख गरिएको छ। अनुसूची 5 मा सङ्घको अधिकारको सूची 35 वटा, अनुसूची 6 प्रदेशको अधिकारको सूची 21 वटा, अनुसूची 7 मा सङ्घ र प्रदेशको साझा अधिकारको सूची 25 वटा र यसै गरेर चाहिँ अनुसूची 8 मा स्थानीय तहको अधिकारको सूची 22 वटा र अनुसूची 9 मा तीनवटै तहको साझा अधिकारको सूची 15 वटा। र प्रश्नले स्थानीय तहको अधिकारको सूची, स्थानीय तहको अधिकारको सूची अनुसूची 8 मा उल्लेख गरिएको छ। अनुसूची 8 is the correct answer. ल, अनुसूची 8 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो। अनुसूची 8 मा 22 वटा अधिकारका सूचीहरू, स्थानीय तहका अधिकारका सूचीहरू उल्लेख गरिएको छ भन्ने कुरा बुझ्न पर्यो है। ल, नेपालको आर्थिक अवस्थामा चिया क्षेत्र घोषित जिल्लामा कुन पर्दैन? Option number 1 Morang, option number 2 Panchthar, option number 3 Dhankuta, option number 4 Jhapa. ल भन्नुहोस्, आर्थिक अवस्थामा हामीले चिया क्षेत्र घोषित जिल्ला भनेर पाँचवटा जिल्लालाई चिया क्षेत्र घोषित जिल्ला भन्छौँ र त्यो पाँचवटा चिया क्षेत्र घोषित जिल्लामा देखाएको मध्ये कुन पर्दैन भनेर चारवटा विकल्प दिएको छ है। ल साथीहरू, अप्सन नम्बर 1, 2, 3, 4 का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। ल, यसको सही विकल्प भनेको चाहिँ मोरङ हो र तपाईहरुलाई चाहिँ इधत झापा भनेर चाहिँ सम्झिनु होला भनेको थिएँ। अब यो चिया क्षेत्र घोषितको सन्दर्भमा चाहिँ साथीहरू तपाईलाई जानकारीका लागि शिक्षक सेवा आयोग अन्तर्गत चाहिँ आधारभूत तह र माध्यमिक तहको नेपालकै उत्कृष्ट टिचर टिमहरूबाट हेर्नुहोस् त, एजुकेसनमा रामचन्द्र खड्का सर हुनुहुन्छ, आइक्यूमा कुबेर अधिकारी सर हुनुहुन्छ, यसै गरी एजुकेसनमा होम नेपाली सर हुनुहुन्छ, जिकेमा म आफै छु, आइसिटीमा सन्दीप पोखरेल सर हुनुहुन्छ। रामचन्द्र सर, कुबेर सर, म, सन्दीप पोखरेल सर, होम नेपाली सर लगायतको टिमबाट तपाईँहरूको माध्यमिक तह र आधारभूत तहको शिक्षक सेवा आयोगतर्फ भौतिक र अनलाइन दुवै माध्यमबाट तयारी कक्षा चाहिँ सुरु भएको छ। यदि तपाईँहरू पनि शिक्षक सेवाको तयारी कक्षा लिन चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, तपाईँहरूलाई के भन्यो, आर्थिक अवस्थामा चिया क्षेत्र घोषित जिल्ला भनेको छ। यसलाई चाहिँ तपाईँहरूले यी धत झापा भनेर सम्झिने। ल, यी धत झापा, हेर्नुहोस् त, यी धत झापा भनेको चाहिँ के हो भने इलाम, धनकुटा, तेह्रथुम, झापा र पाँचथर। यो चाहिँ चिया क्षेत्र घोषित 2039 सालमा राजा वीरेन्द्रले पाँचवटा नेपाली जिल्लालाई चिया क्षेत्र घोषित गरेका थिए र आर्थिक अवस्था अन्तर्गत चिया क्षेत्र घोषित जिल्लामा चाहिँ मोरङ पर्दैन है। र मोरङ भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि आठौँ नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 मोरङ है। अर्को प्रश्नतिर लागौँ। आजको लागि 9 नम्बर प्रश्न तपाईहरुले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ नेपाल सम्बतको सुरुवात कहिलेदेखि भएको थियो भनेको छ है। अप्सन नम्बर 1 विक्रम सम्वत 938, अप्सन नम्बर 2 विक्रम सम्वत 936, अप्सन नम्बर 3 विक्रम सम्वत 934, अप्सन नम्बर 4 विक्रम सम्वत 932। नेपाल सम्वतको सुरुवात कहिलेदेखि भएको थियो है? 938, 936, 934, 932। ल हेर्नुहोस् त, अब नेपाल सम्वतको सन्दर्भमा तपाईलाई थाहा छँदैछ, यति महत्त्वपूर्ण हो यो नेपाल सम्वत भनेको चाहिँ। नेपाल सम्वत किन पनि महत्त्वपूर्ण छ भन्ने साथीहरू, नेपाल सम्वतभन्दा पछाडि अथवा नेपाल सम्वतको स्थापनाभन्दा पछाडि नेपालको इतिहासमा के भएको थियो त? मध्य इतिहासको सुरुवात भएको थियो है। मध्य इतिहासको सुरुवात भनेको चाहिँ नेपाल सम्वतको स्थापना भएसँगै अथवा नेपाल सम्वतको सुरुवात भएसँगै नेपालको इतिहासमा नेपाल सम्वतको सुरुवात भयो। र जस अन्तर्गत अब तपाईँले यसमा के बुझ्न पर्यो भने चारवटा कुरा, कहिले सुरु भयो भन्ने कुरा बुझ्न पर्यो, अर्को भनेको कसले सुरु गरे भन्ने बुझ्न पर्यो, अर्को कसको पालामा भन्ने कुरा बुझ्नु पर्यो, कसको पालामा है, कसको पालामा भन्ने कुरा बुझ्न पर्यो, र अर्को हाल चलिरहेको नेपाल सम्वत कुन हो भन्ने कुरा चाहिँ बुझ्न पर्यो, हाल चलिरहेको। हेर्नुहोस् त, यो चारवटा कुरा नेपाल सम्वतको सन्दर्भमा तपाईँहरूले बुझ्नै पर्छ। सबभन्दा सुरुमा कन्सेप्ट क्लियर हुनुहोस्। नेपालको इतिहासमा नेपाल सम्वतको सुरुवात भएसँगै के भएको छ? मध्य इतिहासको सुरुवात भएको छ। जस अन्तर्गत कहिले सुरु भयो त? विक्रम सम्वत 936 मा सुरु भयो। विक्रम सम्वत 936 मा नेपाल सम्वतको सुरुवात भयो। कसले सुरु गरे भनेर सोध्यो भने शंखधर साख्वाले है, शंखधर साख्वाले नेपाल सम्वतको सुरुवात गरे, राष्ट्रिय विभूति शंखधर साख्वाले। कसको पालामा? राजा राघव देवका पालामा है, राजा राघव देवका पालामा। र यसै गरेर हाल चलिरहेको नेपाल सम्वत कुन हो भनेर सोध्यो भने नेपाल सम्वत 1146 है। नेपाल सम्वत 1146 भनेको चाहिँ हाल चलिरहेको नेपाल सम्वत हो। यो चाहिँ 2082 कार्तिकदेखि अहिले 1146 नेपाल सम्वत चलिरहेको छ। र प्रश्नले नेपाल सम्वतको सुरुवात कहिलेदेखि भयो भनेको छ। 936 is the correct answer. 936 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल ओके, र 384 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ, कङ्ग्रेचुलेसन टु अल। र आजको लागि दशौं नम्बर प्रश्न हेर्नुहोस् त के भन्यो, नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ? Option number 1 Sankhuwasabha, option number 2 Bajhang, option number 3 Dolpa, option number 4 Gorkha है। नेपालको भूगोलमा ल्याचुट भन्ज्याङ कुन जिल्लामा रहेको छ है? ल हेर्नुहोस् त, सङ्खुवासभा, यसै गरेर बझाङ, यसै गरेर डोल्पा, यसै गरेर गोर्खा है। ल हेर्नुहोस् त, अब यहाँ धेरैले बझाङ भन्नुभएको छ होइन, तर यसको सही विकल्प भनेको चाहिँ गोर्खा हो। मैले सरसर्ती भनिदिन्छु, यो गोर्खामा रहेका भन्ज्याङहरूलाई चाहिँ थाहा लाग्या मेलाया भनेर पढ्या होइन, थाहा लाग्या मेलाया है, थाहा लाग्या मेलाया। ल यो टिप्नुहोस्, थाहा लाग्या मेलाया भनेको के हो त? यो भनेको गोर्खा जिल्लामा रहेका भन्ज्याङ। थाबाट थाप्ले भन्ज्याङ, लाबाट लार्के भन्ज्याङ, ग्याबाट ग्याला भन्ज्याङ, मेबाट मेलाट भन्ज्याङ, मेलाट सचिङ भन्ज्याङ भन्छ, लाबाट ल्याचुट भन्ज्याङ, याबाट एन्डोन भन्ज्याङ। यो भनेको गोर्खा जिल्लामा रहेका भन्ज्याङ हुन्। तपाईँहरूलाई चाहिँ ल्याचुट भन्ज्याङ भनेको छ। Gorkha is the correct answer. ल गोर्खा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दशौं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 गोर्खा है। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? अप्सन नम्बर 1 सर्वदण्ड नायक, Option number 2 Bhatta, option number 3 Baladeksha, option number 4 Dandanayak. Licchavi कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो है? Option number 1 Sarvadandanayak, option number 2 Bhatta, option number 3 Baladeksha, option number 4 Dandanayak. Licchavi कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो भनेको छ है। लिच्छवीकालीन समयका विभिन्न पदहरू अन्तर्गत चाहिँ प्रहरी प्रमुखलाई चाहिँ के भनेर भनिन्थ्यो भनेर चारवटा विकल्प दियो, सर्वदण्डनायक, भट्ट, बलाध्यक्ष र यसै गरेर चाहिँ दण्डनायक भनेको छ। अब दिएका चारवटा विकल्पहरू मध्येबाट हेर्नुहोस् त, दिएका चारवटा विकल्पहरू मध्येबाट बलाध्यक्ष भनेको चाहिँ सेनापति, लिच्छवीकालीन समयमा बलाध्यक्ष भनेको सेनापतिलाई चाहिँ बलाध्यक्ष भनेर भनिन्थ्यो। सर्वदण्डनायक, यसै गरी भट्ट, भट्ट भनेको सिपाही, भट्ट भनेको सिपाहीलाई चाहिँ भट्ट भनेर भनिन्थ्यो। अर्को सर्वदण्डनायक भनेको छ, सर्वदण्डनायक भनेको चाहिँ के हो भने न्यायाधीश है, प्रधान न्यायाधीश भनेको महासर्वदण्डनायक र सर्वदण्डनायक भनेको चाहिँ न्यायाधीशलाई चाहिँ सर्वदण्डनायक भनेर भनिन्थ्यो भने लिच्छवीकालीन समयमा प्रहरी प्रमुखलाई के भनेर भनिन्थ्यो? यसको सही विकल्प भनेको दण्डनायक। र यसै गरेर चाहिँ प्रहरीलाई चाहिँ के भनेर भनिन्थ्यो भनेर भन्यो भने फेरि प्रहरीलाई चाहिँ चार भाट भनेर भनिन्थ्यो। ल यो पनि नोट गर्नुहोस्, लिच्छवीकालीन समयमा प्रहरीलाई के भनेर चिनिन्थ्यो भनेर सोध्यो भने प्रहरीलाई चार भाट भनेर भनिन्थ्यो भने प्रहरी प्रमुखलाई चाहिँ दण्डनायक भनेर भनिन्थ्यो। लिच्छवीकालीन समयमा दण्डनायक is the correct answer. ल दण्डनायक भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल अर्को प्रश्नतिर लागौँ। 12 नम्बर प्रश्न, कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ? Option number 1 Sarayu, option number 2 Sharada, option number 3 Mahananda, option number 4 Ghaghara है। कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ भनेको छ? सरयू, शारदा, महानन्दा र यसै गरेर घाघरा। कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ भने महाकालीलाई के भनिन्छ भनेर चारवटा विकल्प दिएको छ है। ल हेर्नुहोस् त, अब मैले तपाईँहरूलाई चाहिँ यसलाई मेचमा बस मस कतै घोक कवि भनेर भनेको छु यसमा होइन। र यो घाघरा भनेको चाहिँ कर्णाली, कर्णालीलाई चाहिँ भारतमा पुगिसकेपछि घाघरा भनेर भनिन्छ। र अर्को तपाईँहरूलाई चाहिँ महानन्दा, मेचीलाई चाहिँ महानन्दा भनेर भनिन्छ भारतमा प्रवेश गरिसकेपछि। सरयू भनेको बबई, बबईलाई भारतमा प्रवेश गरिसकेपछि सरयू भनिन्छ भने कन्काई नदीलाई भारतमा बेरिङ भनिन्छ। कुन नदीलाई महाकालीलाई के भनिन्छ भनेको छ? शारदा है। महाकाली नदी भारतमा प्रवेश गरिसकेपछि शारदा उपनामले चिनिन्छ। ठिक छ, हेर्नुहोस् त के रहेछ, घाघरा, कर्णालीलाई घाघरा भनेर भनिन्छ, मेची नदीलाई महानन्दा भनेर भनिन्छ। यसै गरेर चाहिँ सरयू, बबईलाई भारतमा प्रवेश गरिसकेपछि सरयू भनिन्छ भने महाकालीलाई शारदा भनिन्छ। Sharada is the correct answer. Sharada भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 शारदा है। अर्को प्रश्नतिर लागौँ, 13 नम्बर प्रश्न। आजको लागि 13 नम्बर प्रश्न, लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन्? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Prachandadev, option number 4 Narendradev. लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिने राजा को हुन् त? Option number 1 Supushpa, option number 2 Shivdev, option number 3 Prachandadev, option number 4 Narendradev.
ल हेर्नुहोस्, सुपुष्प, शिवदेव, प्रचण्डदेव र नरेन्द्रदेव गरेर चारवटा विकल्प दिएको छ। यो एकदमै महत्त्वपूर्ण प्रश्न हो है। लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर यहाँ नोट गर्नुहोस् त। यो चारैजना लिच्छवी राजाहरूलाई विभिन्न उपनामले चिनिन्छ। जस्तै हामी शिवदेव प्रथमलाई चाहिँ कुलकेतु भनेर चिन्छौँ। सबैको नोट गर्नुहोस् ल। शिवदेव प्रथमलाई चाहिँ के भनेर भनिन्छ? लिच्छवी कुलकेतु भनेर भनिन्छ। लिच्छवी कुलकेतु भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भन्यो भने चाहिँ शिवदेव प्रथमलाई चिनिन्छ। अनि यस्तै गरेर प्रचण्डदेवलाई चाहिँ हामी शान्तिश्रीको उपनामले चिन्छौँ। शान्तिश्रीको उपनामले चिनिने लिच्छवी राजा को हुन् भनेर सोध्यो भने प्रचण्डदेव। अनि त्यस्तै गरेर सुपुष्प भनेर चाहिँ कसलाई चिनिन्छ भनेर भन्यो भने चाहिँ सुपुष्पलाई चाहिँ हामी आदिपुरुष भनेर चिनिन्छ। आदिपुरुष भनेर, लिच्छवी आदिपुरुष भनेर कसलाई चिनिन्छ भनेर सोध्यो भने सुपुष्पलाई चिनिन्छ भने लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिने राजा भनेको नरेन्द्रदेव। यसरी बुझ्नु पर्यो, ठिक छ। प्रचण्डदेवलाई शान्तिश्री भनिन्छ। शान्तिश्री उपनामले चिनिने लिच्छवी राजा को हो? प्रचण्डदेव हो। आदिपुरुषको उपनामले चिनिने लिच्छवी राजा को हो? सुपुष्प हो। लिच्छवी कुलकेतुको उपनामले चिनिने राजा शिवदेव प्रथम हुन् भने लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर हामी लिच्छवी राजा नरेन्द्रदेवलाई चिन्छौँ। Narendradev is the correct answer. ल, नरेन्द्रदेव भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 नरेन्द्रदेव। ल, अर्को प्रश्नतिर लागौँ। आजको लागि 14औं नम्बर प्रश्न, नेपालको इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र मङ्सिरदेखि माघसम्म 10-4 बनाउने अथवा निर्धारण गर्ने प्रधानमन्त्री को हुन्? Option number 1 Bir Shamsher, option number 2 Bhim Shamsher, option number 3 Padam Shamsher, option number 4 Dev Shamsher. ल भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् है साथीहरू। नेपालको इतिहासमा कार्यालय समय फागुनदेखि कार्तिकसम्म 10-5 र यसै गरेर चाहिँ मङ्सिरदेखि माघसम्म 10-4। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको चाहिँ पदम शमशेर हो। धेरैजना साथीहरूले भीम शमशेर भन्नुभयो, कतिपय साथीहरूले चाहिँ देव शमशेर पनि भन्नुभयो। अब हेर्नुहोस् है, राम्रोसँग बुझ्नुहोस्, तपाईँलाई केही पनि मेन्सन गरेको छैन। हेर्नुहोस् है राम्रोसँग, कार्यालय समय 10-5 बनाउने को हो भनेर सोध्यो भने कार्यालय समय 10-5 बनाउने भनेको चाहिँ देव शमशेरले हो। कार्यालय समय 10 देखि 5 सम्म देव शमशेरले बनाए। शुक्रबार आधा बिदा र कार्यालय समय 10-4 गराउने चाहिँ भीम शमशेर हुन्। कार्यालय समय 10-4 निर्धारण गर्ने को हो भनेर सोध्यो भने कार्यालय समय 10-4 निर्धारण गर्ने चाहिँ को हुन् त? भीम शमशेर हुन् है, भीम शमशेर हुन्। तर हेर्नुहोस् है, कार्यालय समय 10-5 देव शमशेरले बनाए, कार्यालय समय 10-4 भीम शमशेरले गराए। तर तपाईहरूलाई यसरी नेपालको इतिहासमा फागुनदेखि कार्तिकसम्म 10-5, मङ्सिरदेखि माघसम्म 10-4, यसरी महिनावाइज चाहिँ कार्यालय समय विभाजन गरेका, अहिलेको जुन कन्सेप्ट छ कार्यालय समयको, यो कन्सेप्ट पहिलो पटक सुरुवात गरेको चाहिँ कसले हो त? पदम शमशेरले हो। बुझिन्छ? भीम शमशेर भनेका साथीहरू क्लियर हुनुभयो नि। कार्यालय समय 10-4 कसले निर्धारण गरेका थिए भनेर सोध्यो भने भीम शमशेर, नो डाउट। कार्यालय समय 10-5 निर्धारण कसले गरेका थिए? देव शमशेर, नो डाउट। तर यसरी मन्थ दिएर, महिना दिएर यसरी चाहिँ कार्यालय समय तोक्छ भने यो कन्सेप्ट ल्याउने चाहिँ पदम शमशेर हुन्। Padam Shamsher is the correct answer. ल, पदम शमशेर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 15औं नम्बर प्रश्नतिर लागौँ है। ल हेर्नुहोस् त, 15औं नम्बर प्रश्न चाहिँ के भनेको छ भने आजको लागि अन्तिम प्रश्न 15औं नम्बर प्रश्न, लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ भनेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 6 वर्ष, अप्सन नम्बर 2 5 वर्ष, अप्सन नम्बर 3 4 वर्ष, अप्सन नम्बर 4 3 वर्ष। लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ? 6 वर्ष, 5 वर्ष, 4 वर्ष र 3 वर्ष है।
लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको छ भनेर 6 वर्ष, 5 वर्ष, 4 वर्ष र 3 वर्ष गरेर चारवटा विकल्प दियो। यो चाहिँ संवैधानिक आयोग अन्तर्गतका कुराहरू तपाईँलाई थाहा छँदैछ होइन। नेपालको संविधानको भाग 23 को धारा 242 मा लोकसेवा आयोगको कुरा गरेको छ र लोकसेवा आयोगका पदाधिकारीहरूको पदावधि कति वर्षको रहेको हुन्छ भनेर चाहिँ तपाईँहरूलाई चारवटा विकल्प दियो। धेरैले 5 वर्ष भन्नुभएको छ, एकैछिन त ध्यान केन्द्रित गर्ने। नेपालको संविधानको भाग 23 को धारा 242, भाग 23 को धारा 242 मा गएर हेर्नुभयो भने के भनेको छ? लोकसेवा आयोगसँग सम्बन्धित व्यवस्था अन्तर्गत चाहिँ एकजना अध्यक्ष हुन्छ होइन, एकजना चाहिँ अध्यक्ष हुन्छ र यसै गरेर चाहिँ चारजना के हुन्छ त? लोकसेवा आयोगको सदस्य हुन्छ। यसरी 5 सदस्यको चाहिँ आयोग गठन हुन्छ। नेपालको संविधानको भाग 23 को धारा 242 लोकसेवा आयोग अन्तर्गत लोकसेवा आयोगका पदाधिकारीहरूको उमेर भनेको चाहिँ के अरे पदावधि वर्ष भनेको 6 वर्षको हुन्छ भन्ने बुझ्न पर्यो। ल, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनु होला होइन। कुराकानी यस्तै हो साथीहरू, मार्केटमा अलिअलि हल्ला चल्छन् होइन, मार्केटमा आलोचना चल्छन्, त्यो कुरालाई स्वाभाविक रूपमा लानुपर्छ। अब धेरैजना साथीले चाहिँ यति मेन्सन गर्नुभयो, यति चाहिँ पठाउनु भयो, त्यहाँ चाहिँ मैले नेगेटिभ कमेन्ट, मैले त आफूले चाहिँ जिकेमा त मिहिनेत गरिरहेको छु नि त। मैले एउटा रेस्ट गर्ने टाइममा पनि हेर्नुहोस् त साथीहरू, 10 बजेको छ, एउटा रेस्ट गर्ने टाइममा पनि समय छुट्याएर तपाईँलाई दिइरहेको छु नि त समय। मैले आफ्नो जिके हो नि त मेरो विषय, मलाई त अरू मेरो पर्सनल कुरा, मेरो अरू कुरा त त्यो त छैन, यो प्राविधिक विषय हो, जिके हो। मैले जिकेमा आफ्नो चाहिँ बेस्ट दिइरहेको छु भने अरू कुनै कुराको त सन्दर्भ छैन। मेरो चाहिँ जिके मन पर्यो कि परेन, मैले जिके पढाएको भयो कि भएन, त्यो कुरामा कमेन्ट गर्ने हो। मान्छेले चाहिँ कसरी कमेन्ट गर्ने भन्ने कुनै कुरा थाहा छैन। अब फेरि कतिपय साथीले सर तपाईँलाई चाहिँ मेन्सन गर्नु भएको थिएन, नाम आएको थिएन भन्ने हुन्छ। धेरैले कमेन्ट गर्नुभयो, धेरैले चाहिँ मलाई त्यहाँ मेन्सन गरिसकेपछि मैले रिप्लाई दिएको, कसको मैले पनि त नाम लिएको छु त, मैले यो सरले भनेर नाम ल्याएको छु, कसैको पनि नाम लिएको छैन। मैले के मात्रै भनेको भने पुराना पुस्ताका सरहरूले नयाँ पुस्ताका सरहरूलाई चाहिँ नयाँ पुस्ताका सहजकर्ताहरूलाई चाहिँ स्वीकार्न सक्नुपर्छ। हामीभन्दा पछाडि कुनै नयाँ पुस्ताको मान्छे आउला, हामीले उसलाई चाहिँ नराम्रो भन्ने आलोचना गर्ने होइन, उसलाई चाहिँ सकेको सहयोग गर्ने हो, नत्र चुप लाग्ने हो, बस्ने हो, मिहिनेत गर्ने हो, सकियो। मैले यति मात्रै भन्न खोजेको। अब कतिपय साथीहरू सबको आफआफ्नै फ्यान हुन्छन्, सबलाई आफआफूले पढाएको मनपर्छ, ओके, त्यसमा पनि केही छैन। तपाईँलाई आसमान सरको क्लास मनपर्छ पढ्नुहोस्, मन पर्दैन कसैलाई पनि पढ्नै पर्छ भन्ने छैन। विगतमा पनि यही फिडब्याक सेसनले धेरैजना साथीहरूलाई निःशुल्क रूपमा नै लाभ मिलेको छ। जिके कसरी पढ्ने, एउटा आर्थिक अवस्था कमजोर भएका साथीहरूलाई चाहिँ जिके कसरी पढ्ने भन्ने बिचरा जिके नै थाहा थिएन भन्ने त्यो साथीलाई पनि एउटा जिके पढ्ने आइडिया भएको छ, राहत त मिलेको छ नि त। बोल्नका लागि चाहिँ 5 मिनट बोल्दा पनि पैसा लिने साथीहरूले चाहिँ अरूलाई सेकेन्ड पर्सनमा आलोचना गरिरहेछ कि कसरी अटेन्सन जित्ने, कसरी चाहिँ विद्यार्थीको अटेन्सन लिने भन्ने कुरा गरिरहेछ, त्यो कुरा चाहिँ क्षम्य हुँदैन। र मैले पनि कसैको नाम लिएको छैन र मैले के मात्र यति आग्रह गरेको भने सबैले यसरी निःशुल्क रूपमा फिडब्याक दिउँ, विद्यार्थीहरूलाई राहत गरौँ। अरू रेगुलर क्लास जति पनि पढाउँ ठिक छ, पैसा लगाउँ, डिटेलमा पढाउँ, तर फिडब्याक दिउँ, केही न केही भए पनि विद्यार्थीलाई राहत हुन्छ। आलोचना गर्नेहरूलाई त्यही हो कुरा। र अरू कुरा चाहिँ टाइम आइसकेपछि अरू कुरा सबै बिस्तारै हरेक कुराको टाइम हुन्छ, हरेक कुराको टाइम आउँछ, हरेक कुरा भनिराख्न पर्दैन। कुनै रुखमा चाहिँ ढुङ्गा हानिन्छ भने त्यो रुखमा चाहिँ फल हुन्छ, यति कुरा चाहिँ हो। कसैले गएर फल नभएको राई रुखमा चाहिँ ढुङ्गा हान्दैन, होइन? त्यही कुरा हो। नेपाललाई सतीले सरापेको देश भनिन्थ्यो। नेपालको यो खुट्टा तान्ने प्रविधि पहिल्यैदेखिको खुट्टा तान्ने प्रविधि हो। कसलाई कसरी मेन्सन गरेको छ, कसलाई कसरी भनेको छ, विद्यार्थीले मजाले बुझ्छ। त्यो प्रसङ्ग आयो भने भोलि हामी पनि बोलौँला। तर यति कुरा चाहिँ के हो भने साथीहरू, यसलाई चाहिँ धेरै कुरा तपाईँहरू एउटा विद्यार्थी हो, तपाईँहरूको पढ्ने काम हो, तपाईँहरू पढ्नुहोस्, सिक्न आउनुभएको छ सिक्नुहोस्। तपाईँहरू अनावश्यक कुराहरूमा यो अल्झिएर पनि काम छैन। मैले पनि साथीलाई त्यही नै रिक्वेस्ट गर्ने हो है, त्यही कुरा हो। मलाई चाहिँ आसमान सरको क्लास मनपर्छ, चाहिन्छ भने पढ्ने हो, welcome छ। यदि चाहिँदैन, आसमान सरको क्लास मनै पर्दैन भने जबरजस्ती कसैलाई पढ्नु पनि छ त? छैन नि त। त्यही हो कुरा। ल, कुराकानी चाहिँ त्यही हो र आजको लागि मैले यति नै गरेँ। भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्नेछौँ र 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।